महेशजीले JLPT लेभल 4 को प्रश्न लिएर आउनुभएको छ। प्रश्न र त्यसको अर्थ। あの高校は学校の前まで行くバスがあるから通いやすい。यसको नेपाली अनुवाद हुन्छ, त्यो हाई स्कुलको अगाडिसम्म जाने बस भएको हुनाले आउन जान सजिलो छ। अब विकल्पहरू हेरौँ। खायोई, खायो, खायोवानाई र खायोत्ते। व्याकरणको नियम। यो प्रश्न हल गर्न यासुईको नियम बुझ्नु जरुरी छ। नियम: जब हामी कुनै काम गर्न सजिलो छ भन्न चाहन्छौँ, तब क्रिया यानि कि भर्बको मास फर्मबाट मासलाई हटाएर यासुई थपिन्छ। यसलाई भर्ब स्टेम प्लस यासुई भनिन्छ। यहाँ प्रयोग भएको मुख्य क्रिया खायोई मासु, आउन जान गर्नु या धाउनु हो। खायोई मासुबाट मास हटाउँदा खायोई बन्दछ। त्यसैले खायोई प्लस यासुई इक्वल्स टु खायोई यासुई, जसको अर्थ आउन जान सजिलो छ भन्ने हुन्छ। सही उत्तर किन विकल्प 1 भयो? विकल्प 2 खायो यो मूल रूप हो, जुन यासुईसँग सिधै जोड्न मिल्दैन। विकल्प 3 खायोवानाई यो नेगेटिभ फर्म हो, जुन यहाँ मिल्दैन। विकल्प 4 खायोत्ते यो टे फर्म हो, जुन यहाँ व्याकरणको हिसाबले गल्ती हुन्छ। त्यसैले विकल्प 1 मात्र व्याकरणको नियमअनुसार सही छ। पूरा वाक्य: あの高校は学校の前まで行くバスがあるから通いやすい。त्यो हाई स्कुलको अगाडिसम्म जाने बस भएको हुनाले आउन जान सजिलो छ। प्लिज लाइक, सेयर, फलो गरिदिनुहोला है त। धन्यवाद।